काका चाहिँ नभने हुन्थ्यो, बरु सिधै डाका भने भइहाल्थ्यो नि।
काका, यो बाटो कहाँ जान्छ होला?
खै दिनभरि त यहीँ हुन्छ, राति चाहिँ कहाँ जान्छ कुन्नी?
कस्तो बुढो रहेछ। ओ दाजु, दाजु
के हो?
जाने हो?
जान त हुन्थ्यो, घरमा बुढी छ, बुढीले मार्छ।
वैयत मान्छेहरू नि। दाजु, अन्त यो लाप्राक जाने गाडी कहाँ पाउँछ?
लाप्राक त उही 11 नम्बर गाडी मात्रै जान्छ। उहाँ पनि लाप्राकै जाने हो, उहाँसँगै जानुस्।
उफ, कति उकालो है। सिक्किममा त हिँड्नै पर्दैन, उता त जता पनि गाडी पुग्छ। अन्त तिमीलाई थाहा छ, मेरो घर त सिक्किम हो नि त। मेरो नाम त अनुषा हो कि।
7 पटक त भनिसक्यो, कस्तो खुसकेट रहेछ,
अन्त मैले तिमीलाई अघि नै भनेको होइन, लाप्रा गाउँ त मेरो मामा घर हो कि। बगन सिंह गुरुङलाई चिन्छ? उहाँ त मेरो बाजे हो कि।
कति बोल्दो रहेछ, बाख्रा पुच्छर खाए जस्तो।
कस्तो लन्ठु रहेछ, बोल्दैन नबोल्ने। हाम्रो सिक्किममा त यस्तो गरुङको भारी बोक्नै पर्दैन, कतै बिसाउ न, गाह्रो हुन्छ नि त। अन्त तिमी त कस्तो के बोल्दै नबोल्ने।
भइहाल्यो, मेरो साथी पनि त तपाईँ बोलिदिनु भएको छ।
अबै सानो मान्छेलाई नि तपाईँ भन्छ। अनि यो के ल्याएको नि?
यो आलुसँग चामल सट्याएर लिएर आएको,
ए आफ्नै आलु हो? कति रुपियाँ किलो हो
न यसको बाजेले फलाएको आलु न यसको बाउले। किन चाहियो होला आलुको भाउ?
भन न।
1000 रुपियाँ किलो, 1000। जति भनिदिनु भयो नि।
एकछिन बसौँ न हो।
कहाँ बस्ने? जाँदा जाँदै बाटोमा रात पऱ्यो भने बाघ छटाउँछ यता।
अबि बाघ। ओए
सिक्किममा त लडे पनि दुख्दैन होला है।
झर्ना भाइ, एकछिन पख ल। ओ हेलो, एकछिन आऊ न, आउनु भने छिटो छिटो भनेको। मेरो फोटो खिच्देऊ न ल। ऊ त्यो झर्ना आउने गरी हुन्छ? यसमा अन गर अनि यसमा क्लिक गरिदेऊ है ल। झर्ना आउने गरी ल।
त्यही हो तिम्रो बाजेको घर।
Thank you so much.
ल ल,
ए सुन त, मैले त तिम्रो नामै सोध्न बिर्सेछु नि त। मेरो नाम त अनुषा हो कि, अनुषा गुरुङ।
52 पटक त भनिसक्यो।
अनि तिम्रो नाम नि?
जीवन, जीवन गुरुङ। तर मलाई गाउँमा जुठे भन्छ, जुठे।
अ जुठे। Bye bye.